जम्मारीभन्दा काम केही होइन, गर्न सके जति पनि गर्छ सरकारले, गर्दैन।
एकदम हो क्या, एकदम।
स्कुलको कुरा बुझ्नुहुन्छ, स्कुलका सरहरूलाई लर यो अहिले छक्का पन्जा थ्री लर देखाउनुहोस्, अनि मास्टर के रहेछन्, के भनेर देख्छन्, के भनेर जान्दछन्, कुन मास्टरले कुन सरकारी स्कुलमा कुनमा काम गरिन्छन् राम्रोसित, कसले कारवाही गरेर कुन सञ्चालक समितिको अध्यक्षले काम गर्छ, त्यही छ। चुरोट खाने त्यही छन्। त्यो टोइलेट गएर हेर्नुहोस्, त्यो टोइलेटमा बस्न लाज लाग्छ, हुने नहुने कुरा लेखाएको छन्, कुन सरले कारवाही गर्यो, कुन सरहरूले हजुरहरूलाई रिपोर्ट परिचय गरेको छैन। यहाँ भनौँ भने जनप्रतिनिधिलाई भने नि त्यही हो, प्रशासनलाई भने नि त्यही हो, यो हुनेवाला केही पनि छैन।
यथार्थ हाँस्नु क्या हो, यथार्थ लाई ऊ भन्छ नि कुरो हो।
जबसम्म यो जम्मै संस्था जुन जुन छन् यी कर्मचारी पुरै आउट गरेर देशमा नयाँ कर्मचारी नियुक्ति जबसम्म गरिन्न, भ्रष्टाचार, यो गाँजा व्यापार, चुरोट, यी जेसुकै भने पनि यो भनाइ भनाइ मात्रै हो, बेकामको वाइका दुःख मात्रै हो। तपाईँ अहिले भन्नु होला, हजुरले अहिले भन्नु होला, हजुरको पालो आउँछ, हजुरको पालो आउँछ, हजुरको पालो आउँछ, पाउनुहोस्। सुन्नु न, देखेको कुरा र मैले प्रश्न मसँग प्रमाण खोज्छ भन्ने छ फेरि। त्यो भएको हुनाले सर बरु कात्तिका धान चुट्न दिएको भए हुन्थ्यो, धान बोक्न दिएको हुन्थ्यो, चुट्न दिएको भए हुन्थ्यो। मैले यथार्थ भनेको सर, हजुरले विचार गरिबक्सियोस्। हजुरकै अफिसमा मैले भन्दिनँ, नाम दिन चाहन्न म, त्यस्ता व्यक्ति हजुरहरूको वरिपरि घुमिन्छन्, एसपी साहबको वरिपरि घुमिन्छन्। थाहा भए तपाईँ मसँग आएको थाहा पायो, त्यो मान्छेले पक्का फोन गर्छ भन्नुभयो सरले, नभन्दै म आउँदाखेरि त्यहाँको गाडी छैन।
छैन।
आज 2 महिना भयो त्यहाँ खेल सुरु भएको थिएन, फेरि सुरु भइसक्यो। अब फेरि आज भेट भएपछि यहीँबाट उहाँ खबर भन्छ मदनले यस्तो कुरा हेरिसक्यो, अब त्यहाँ नखेल, अब जान्छ। मान्नुहोस् के मैले भनेको। हेर्नुहोस्, अब रक्सी खाने स्कुल वरिपरि भनौँ सर, अब तिनलाई भन्न जानुपर्छ मदनले आज रक्सी खाने त्यहाँ यस्तै गर्यो, यहाँ मान्छे डराउँछन्। अस्ति हाम्रो भाइले, सामुदायिकको भाइले रक्सी पारेको रिपोर्ट गर्यो भनेर उसलाई लछाएर पछारेर गएछन्। हाम्रा युनिफर्म लगाएको प्रहरी भाइहरूलाई जाँदा नि उसले मान्छे गनाइन्छ, कुरो बुझेको छैन, मान्छे गनेन। अब स्कुलका विद्यार्थी सुने, स्कुलका विद्यार्थी गए, झगडा भयो शुक्रबार, शुक्रबार भएपछि कारवाही गर्नु बोलाएको वडा प्रहरी कार्यालयबाट गाडी मगाएको, आइतबार मिलाउन त्यो केस, अहिले गाडी आउँदैन, आइतबार मिलाउन, शनिबारै मारे गाडी।
हो त नि।
हामी सामुदायिक प्रहरी गएर त्यो कुरा मिलाउन सकिनँ भनेर जय हर्षाले हुनुहुन्छ, उहाँले भन्दा प्रहरी गाडीमा आउँदाखेरि आज गाडी अन्त्य काममा गएछ, आइतबार हामी यहीँ मिलाउँछौँ, यहीँ लिएर आउनुहोस्। के काम भयो त नि, हामी त्यो सामुदायिक भएर तिनीहरूतिर टाउको फुटाउन किन जानु पर्यो है? अब मैले यही कुरा हो मेरो चित्त नबुझेको। ल म बिदा हुन्छु। अब ए तितो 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 हुन्छ क्या सर?
नदौरिने गरी भन्नु है, सपोर्ट भएको छ, काम हुन्छ, नदौरिने गरी भन्नु होला है।
सत्य तितो
धन्यवाद। म यहाँहरूलाई धेरै
ठिक छ, भन्नु
भन्न पाइयो, पालो
कुरा त
भन्ने भन्ने हो।
दिन पाइएन, त्यही बोलिन्जेल पाइयो।
र सर्वप्रथम त यत्रो जिल्ला प्रशासन कार्यालयले राखेको कार्यक्रमलाई हेर्दा एउटा वनको मिटिङ समितिको मिटिङ जस्तो देखिएको छ कि यहाँहरू जत्रो यत्रो उच्च पदस्थको यत्रो सामाजिक अगुवाईहरू हुनुहुन्छ, यत्रा मान्छेलाई यहाँ उतार्नु भएको छ। यहाँहरूको कार्यक्रम हेर्दा एउटा वन समितिका मिटिङ बसेर हल्ला जस्तो छ। यहाँहरूले यस्ता कुरामा ध्यान दिनुहोस्, किनकि कार्यक्रम सफल हुनलाई त्यो कार्यक्रमको औचित्य कति छ, कार्यक्रममा कसरी बोलाइएको छ, कति कति मान्छे उपस्थित छन् र हाम्रो उद्देश्य के हो, हामी के गर्न खोज्दैछौँ, ती कुराहरू हुनुपर्छ। अब सिडिओ साहब बोलिरहनु भएको छ, एसपी साहब बोलिरहनु भएको छ, यहाँ मान्छेहरू कोही चिया खाइरहेका छन्, कोही थपडी बजाइरहेका छन्, कोही कुरा गरिरहेका छन्, त्यस्तो छ कि यो एउटा कार्यक्रमलाई मर्यादा पनि दिन सिक्नुपर्छ सबैले। अहिले हामी अपराधिक नियन्त्रणमा भनेर अगाडि बढिरहेका छौँ, सामाजिक जागरण अभियान भनिरहेका छौँ। सर्वप्रथम यो अपराध कसरी बढ्छ भन्ने कुराहरू यहाँले प्रश्न पार्नुपर्छ। जुनसुकै राष्ट्रमा, जुनसुकै समाजमा, जुनसुकै घरमा जहाँ पनि त्यहाँ सुशासन छैन, त्यहाँ सुरक्षा छैन भने यी अपराधिक क्रियाकलाप जतिसुकै हामी लागे पनि सक्दैनौँ। यो हामीले अघि भनेका थियौँ र फेसबुकबाट बिग्रे, केटा र केटी सँगै यिनीहरूले बिग्रे, बसेर बिग्रे भन्छौँ। हामी अमेरिकाको बेलायतको हिस्ट्री हेरौँ त, त्यहाँ केटा र केटी नबसेर केटा केटा मात्रै बस्यो भने त त्यहाँ मान्छे भन्दैन, के त्यहाँ सबै हाम्रो जस्तै छ? त्यसैले जबसम्म राज्यले कडा कानुन ल्याएर सुशासन युक्त समाजको व्यवस्था गर्न सक्दैन तबसम्म हामीले जतिसुकै गरे पनि यी अपराधिक क्रियाकलाप घट्दै गर्दैन। अघि नै उहाँले भनिसक्नुभयो, एउटाले कसैले अलिकति पावर भएकाले अपराधिक गर्यो भने ऊ छुट्छ, नभएको छ भने ऊ छुट्दैन। यी त हामीले हाम्रै आँखा अगाडि देखिरहेका छौँ नि त यति कति घटनाहरू।
यहाँ त शक्तिको दुरुपयोग भएको छ, कानुनको दुरुपयोग भएको छ, जो रक्षकको उसैले भक्षक काम भएका देखिरहेका छौँ, सामाजिक उसमा आइरहेका छौँ भने हामी अरूलाई यसो गर उसो गर भन्ने अवस्थै छैन। त्यसैले हामीले जबसम्म हामी हजुरहरू त यो राष्ट्रको पोलिसी निर्माणमै भएको मान्छेहरू हो, यहाँहरूले अब हजुरले यो कास्की जिल्लाको लागि हामीले आपराधिक नियन्त्रणको लागि के के योजना बनाउनु भएको छ त? अब कुन योजना लिएर आएर हामीले यो आफ्नो जिल्लालाई यो अपराध नियन्त्रणमा लाग्नु भएको छ त? ती कुराहरू ल्याएर तपाईँले भिडियोमा डिस्प्ले गर्नुहोस्, विभिन्न किसिमका सामाजिक यो आपराधिक नियन्त्रण क्रियाकलापका कार्यक्रमहरू चलाउनुहोस्। अब।
यसै हेम्जा वडा नम्बर 25 को हेम्जा आमा समूहको सचिव तथा महिला सञ्जालको कार्य समितिको सदस्य हो। मैले खासै नयाँ कुरा भन्न त खोजेको होइन, तर मदन दाईको कुरालाई एकदम समर्थन गर्दै म त्यो कुरा केही कुरामा एउटा महिलाहरूको पक्षबाट पनि जोड दिन्छु। किन भन्दा हाम्रो वडामा जुवा तास रक्सी यस्तो भएको छ सर भनेर हामीले प्रहरीमा 100मा फोन गर्न खाली छैन। फोन गर्यो, ल भोलि आउँछ म्याडम, भोलि गाडी पठाइदिन्छौँ हामी, भोलि आउँछ भन्नुहुन्छ। मैले के अभियान गर्नुभएको छ भनेर डम्बर सरले भन्नुभयो। मैले 8 बजेपछि म खाना खाएर मेरो घरको काम भ्याएपछि म निस्केर आज प्रहरीको गस्ती गाडी आउने भनेको थियो,